संविधान संशोधनको कुरा गर्नुहुन्छ भने आफ्नो आधिकारिक धारणा ल्याउनुहोस्, त्यसपछि बहस हुन्छ। होइन भने कसैलाई कुहिरोको काग बन्ने मन होला, हामीलाई त छैन नि, जबरजस्ती किन भन्ने। त्यसैले हामीले आफ्नो धारणा स्पष्ट राखेका छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि बनाएर जाउँ प्रदेशमा, टन्टै साफ हुन्छ। अहिले पालिकाका प्रमुखहरूलाई कसैले हल्लाउन सक्दैन, कुन जुनसुकै गठबन्धन बने पनि उहाँहरूले 5 वर्ष आफ्नो काम मजाले गर्न पाउनुहुन्छ। त्यसरी प्रदेशमा पनि जाउँ, त्यसरी सङ्घमा पनि बनाऊ। किन डराइराख्नु भएको छ आफ्नो धारणा स्पष्ट गर्नको लागि? यहाँ तर्क आउला 7 बुँदेमा लेखेको छ, केही पनि लेखेको छैन। 7 बुँदे जस्तो सन्ध्या भाषा प्रयोग गरेको डकुमेन्ट अहिले वर्तमानको स्थितिमा कोही पनि छैन, केही क्ल्यारिफिकेसन छैन त्यसमा। कहाँनिर अट्याक समानुपातिक समावेशीमाथि गरिराख्नु भएको छ, त्यही हो त भनेर भन्दाखेरि होइन त्यसो होइन भन्नुहुन्छ, कसो हो त भन्दाखेरि त्यो पनि थाहा छैन। यो शून्यवादी दृष्टिकोणबाट गठबन्धन बाहिर निस्किनु पर्यो, सरकारले पनि आफ्नो स्पष्ट धारणा त्यसमा भन्नु पर्यो। संविधान संशोधन गर्ने हो, के ठिक हो त्यो पनि थाहा छैन, के गर्ने हो त्यो पनि थाहा छैन, अनि थाहा छैनको बिचबाट बहस कसरी अगाडि बढ्छ? त्यसैले जसरी माओवादीले आफ्नो धारणा संविधान संशोधनका लागि क्लियर राखेको छ, त्यसरी क्लियर धारणा तपाईँहरूको पनि आओस्, अनि हुन्छ बहस। होइन भने घरमा नै दाने अम्मा चली भुनाने भन्ने जस्तो यो संविधान संशोधनको बहस गरेर हुँदैन।